अब यो कृषि त हामीले कृषि र पर्यटन हाम्रो प्राथमिकै क्षेत्रमा परेको थियो। शिक्षा स्वास्थ्य जस्तो अझै हामीले अब पुतली बजार नगरपालिकालाई समृद्ध पुतली बजार सुखी नगरवासी भन्यौँ हामीले, होइन, घोषणा गऱ्यौँ पहिलो नगरसभाले नै। पछि हाम्रो संयोग कस्तो मिल्यो भने सङ्घीय सरकारले पनि ठ्याक्कै त्यही नारा ल्यायो कि, होइन, एकदम हाम्रो नारा मिल्यो, यति खुसी लाग्यो हामीलाई, होइन, त्यो भयो।
ठ्याक्कै समृद्ध नेपाल सुखी नेपाल।
अब त्यसो भएपछि अनि हामीले त्यतिखेर के भनेका थियौँ भने समृद्ध पुतली बजार सुखी नगरवासी हुँदाखेरि हामीले कृषिमा, होइन, पर्यटन र कृषिमै प्राथमिकता दिनुपर्छ भनेर हामी त्यसरी लाग्यौँ। र अनि हाम्रो अर्को कुरा के रह्यो भने अब हाम्रो यदि समृद्धिको कुरा गर्ने भने टुक्रा टुक्रा जमिन राखेर हुँदैन भन्ने कुरा हामी सोच्यौँ। अनि हामीले अहिले पुतली बजार नगरपालिकाको वार्ड नम्बर 4 मा हामीले 301 रोपनी जग्गामा चक्लाबन्दी गऱ्यौँ। त्यहाँ चाहिँ अब होइन, अब त्यो सामूहिक खेती प्रणाली अगाडि बढेको छ। अहिले 14मा फेरि 74 रोपनी जग्गामा हामी चक्लाबन्दी यस वर्ष गरेका छौँ, होइन। अनि हामीले युएनडिपीसँग साझेदारी गरेर हामीले हाम्रा कोभिडको अहिले यो कोभिड एउटा अवसर पनि भयो, चुनौती पनि भयो कि हाम्रो विदेशमा रहनुभएका हाम्रा भाइ बहिनीहरू, होइन, दाजुभाइ दिदीबहिनीहरू धेरै फर्कनु भयो। फर्किसकेपछि सो यहीँ केही गर्छौँ भन्नुभयो। भनिसकेपछि हामीले उहाँहरूलाई व्यावसायिक रूपमा विभिन्न तरिकाले हामीले सपोर्ट गरेका छौँ। अहिले हाम्रो पुतली बजार नगरपालिकामा 100 प्लस भैँसी पाल्नेदेखि लिएर, होइन, एउटा दुईवटादेखि 100 प्लस भैँसी पाल्ने। अनि अहिले एकदमै हामीले यो बाख्रा पालनको पकेट क्षेत्र बनाएछौँ। अनि त्यसपछि बङ्गुर पालनको छ, होइन, त्यस्तै माछा पालन त्यस्तै छ, भैँसी पालन छ। अनि यसरी अब अनि यो तरकारी खेतीमा हामीले यो युएनडिपीसँग मूल्य श्रृङ्खला बजारीकरण, होइन, भन्ने एउटा त्यो छुट्टै फेरि परियोजनासँग पनि साझेदारी गरेर हामीले 3वटा सहकारीलाई त्यसमा जोडेर त्यहाँ पनि हामीले काम गरेका छौँ। र अनि हामीले के भन्यौँ भने पुतली बजार नगरवासी जनताहरूलाई अब हाम्रो नगर अब एउटा सदरमुकामको नगर भए पनि पहाडै पहाड पनि छ, गाउँ नै गाउँ नै छ, खेत, होइन, खेतहरू बारीहरू भएको पाखा भएको सबै छ कि अब त्यो घर मात्रै हुने जनताहरू कमै हुनुहुन्छ, होइन, हुन हुनुहुन्छ बजारमा, बजारमा हुन हुनुहुन्छ तर कमै हुनुहुन्छ।
केही न केही आफ्नो जग्गा जमिन पनि छ।
त्यसो भएको हुँदा हाम्रो के लाग्यो भने जनताहरूले कम्तीमा पनि त तरकारीहरू आफै उत्पादन गरेर खान पर्यो भनेर एक टोल एक नर्सरी एक घर एक करेसाबारी हामीले अभियान चलायौँ। अहिले भन्नुहुन्छ गाउँतिर म जाँदाखेरि हिजो के तरकारी खाने होला भन्थ्यौँ मेयर साहब हामीले, अहिले कुन तरकारी खाने हो भन्ने खालको कुरो छ, होइन।
छानी छानी आफ्नै बारीको
हो, किनभने त्यो जब यो खाना बनाउने त प्रायः जसो महिलाहरूले नै हो नि, दिदीबहिनीहरूले नै हो नि त। अनि अब अहिले त अब बिस्तारै यो धेरै कुराको उसले गर्दा पुरुष दाजुभाइहरूले पनि सपोर्ट गर्नुहुन्छ अहिले, पहिलाको जस्तो त छैन, तैपनि अहिले पनि हाम्रो भान्सेहरू त प्रायः चाहिँ महिलाहरू नै हो कि गाउँघरमा। अब गाउँतिर जाँदाखेरि म एकदम खुसी लाग्यो क्या, म गाउँतिर जाँदा जब खाना बनाउने बेला भयो के तरकारी पकाउने होला, केही छैन भन्ने हुन्थ्यो।
वरिपरि बाँझै हुन्छ।
अहिले कुन तरकारी खाने भएछ भन्दा एकदम खुसी लाग्छ, होइन।
जे होस्, पुतली बजारका नागरिकहरू तरकारीमा आत्मनिर्भर बन्ने तर्खरमा छन्।
हजुर, एकदम त्यो छ। अब दुध पनि प्रशस्तै हुन्छ, होइन, अब अन्डा छ, होइन, मासु अनि ब्रोइलर त हाम्रो एकदमै धेरै बाहिर जान्छ। अहिले कालिजदेखि लिएर, होइन, अब त्यो लोकल टर्की, लोकल कुखुराहरू, होइन, अनि यस्ता उहरू पशु पक्षीहरू, होइन, प्रशस्तै पालेर व्यावसायिक रूपमा के।
टर्की
अनि हामीले अहिले हाम्रो ह्याचरीका दुईवटा, होइन, दुईवटा युवाहरूले ह्याचरी चल्ला उत्पादन गर्ने मेसिन हामीले दिएका छौँ अनुदानमा, अनि उहाँहरूले त्यो गरिराख्नु भएको छ। हामीले कुटन पिसनका मिलहरू हामी चाहिँ 5वटा त्यसरी दिएका छौँ, त्यो व्यावसायिक रूपमा गर्नुभएको छ।
अनुदानमा दिनुभएको छ।
अब कृषिमा आधुनिकीकरण भनेका छौँ हामीले। 85% अनुदानमा हामीले त्यो ट्र्याक्टरहरू के हाते ट्र्याक्टरहरू, हजुर, 85% अनुदानमा हामीले बाँडेका छौँ।
हाते ट्र्याक्टरहरू।
हाम्रो पुतली बजार नगरपालिकामा 294वटा टोल विकास संस्था छन्। हाम्रो उद्देश्य ती 294 टोल विकास संस्थामा हामीले ती ट्र्याक्टरहरू पुर्याउने हाम्रो अभियान छ। अब यो वर्ष हामी 150, गत वर्ष हामीले 50वटा बाँडेको, होइन। यो वर्ष हामी 150 जति बाँड्ने हाम्रो अभियान छ, 200 भयो। अघिल्लो वर्ष 50% अनुदानमा बाँडेको 50वटा, तर यो 85% अनुदानकै हामी प्रत्येक टोलमा पुर्याउने भन्ने खालको हाम्रो अभियान छ। र समग्रमा पुतली बजारमा हेर्दाखेरि अब उत्पादन अहिले यो कोभिडले गर्दाखेरि हाम्रा युवाहरू फर्केर आएर व्यावसायिक रूपमा यी विभिन्न सेक्टरमा के उहाँहरूले विभिन्न सेक्टरमा उहाँहरूले काम गर्नुभएको छ। हामीले एकदमै सहयोग गरेका छौँ। अहिले फेरि हामीले 15 दिने सूचना निकालेर मेयरसँग रोजगार उद्यमशीलता भन्ने एउटा बजेट थियो हाम्रो। अब त्यो यता युएनडिपी र यो पुतली बजारको साझेदारी कार्यक्रममा अनि परदेशमा सङ्घमा नपरेका युवाहरू फेरि उहाँहरूलाई अब त्यो मेयरसँग रोजगार र अनि उद्यमशीलताबाट हामी सम्बोधन गर्दैछौँ होइन। त्योबाट नि उहाँहरूलाई अनुदान दिएर सम्बोधन गर्दैछौँ। फेरि 10जना युवाहरूलाई वैदेशिक रोजगारीबाट फर्केका अनि यहीँ पनि अप्ठ्यारोमा परेका 10जनालाई हामीले त्यो मूल्य श्रृङ्खला बजारीकरण परियोजनासँग समन्वय गरेर उहाँहरूले 5 लाखसम्मको प्रस्तावना पेस गरेर कृषिमा यो गर्छु भन्नुभयो भने त्यो परियोजनाले आधा के जस्तै 2.5 लाख उसले सपोर्ट गरिदिने अब गरेर उहाँहरूलाई 7 दिनको तालिम दिएर त्यो काम फेरि 10जना युवाहरू छुट्टै तरिकाले कृषिमै काम गर्ने भने त्यसरी लाग्नुपर्छ। यसरी समग्रमा पुतली बजार नगरपालिकामा कृषिमा त्यो निर्वाहमुखी पनि सबैले गर्नुभएको छ आफ्नो घर।